नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विश्व मानव जाति नै यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरस रोगसँग सङ्घर्ष गरिरहेको छ। यो विशेष परिस्थितिमा, यो चुनौतीपूर्ण घडीमा हरेक मानिसहरू आफ्नो जीवन रक्षाका निम्ति, मानव जीवनको अस्तित्वको निम्ति सङ्घर्ष गरिरहेका छन् र कठिनाइहरू झेलिरहेका छन्। यो विशेष परिस्थितिमा नेपालको जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेका वरिष्ठ सर्जकहरू, स्रष्टाहरू के गरिरहनु भएको छ? नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति, त्यसैगरी सदस्य सचिव लगायत नेपालको जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रका वरिष्ठ सर्जकहरूका केही महत्त्वपूर्ण अनुभवहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैगरी देशप्रति, माटोप्रति र राष्ट्रप्रति समर्पित केही सुमधुर आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
बन्दाबन्दीको अवस्थामा अहिले बाहिर जाने कुराहरू भएनन् के अरे, र अहिले आफ्नो स्वास्थ्यको बारेमा बढी ख्याल गर्ने, आफ्नो मात्रै नभएर देशैको स्वास्थ्यको निम्ति, सबै जनताहरूको स्वास्थ्यको निम्ति यो जुन लकडाउन सरकारले सुरु गरेको छ त्यो एकदमै राम्रो कुराहरू हो। र यसमा हामी सबैले सरकारले यो कुराहरू ल्याएको कुराहरूलाई हामीले राम्रोसँग पालना गरिदिने, यो कुराहरूलाई आफ्नो नजिककोहरू, छिमेकीहरू, सम्पर्कमा आउने व्यक्तिहरूलाई कोरोनाको बारेमा बुझाउने, यो पनि कामहरू हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसरी पनि कुराहरू सुनाउने, सचेत गर्ने गरेका छौँ। र आफ्नो फोनबाट, आफ्नो समूहबाट, आफ्नो साथीभाइहरूबाट यसरी गर्ने गरेका छौँ। र सरकारले भने जसरी नै पूर्ण रूपले लकडाउनलाई चाहिँ हामीले पालना गरेका छौँ। सर्वप्रथम त हाम्रो स्वास्थ्यकै कुराहरू, जनताको स्वास्थ्यकै महत्त्वपूर्ण कुराहरू हुने हुनाले र देशकै कुरा आइसकेको हुनाले हामीले त्यो कुराहरूलाई हामीले मध्यनजरमा राखेर यी सबै कुराहरूलाई हामीले गर्नुपर्ने हुन्छ। त्यही हिसाबले एकाडेमीले पनि त्यो गरिरहेकै छौँ। र हेरौँ भोलि आउने कुराहरूमा कसरी समयले हामीलाई साथ दिन्छ दिँदैन, यो रोगसँग हामी जित्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई। हामी सक्छौँ, जित्न सक्छौँ र त्यो जित्यौँ भनेदेखि हामी फेरि त्यो कुराहरूलाई गरौँला र त्यसलाई अगाडि बढाउँला। जहाँसम्म अब आफ्नो सिर्जनाको कुराहरू छन्, सिर्जनाको कुराहरूमा हामीले अहिले आफ्ना पुराना ती धेरै गीत सङ्गीतको कुराहरू चाहिँ पुरा गर्नु नपाइरहेको र त्यसलाई रेकर्डिङ गर्ने अवस्था पुर्याउनु नसकेको अवस्था थियो। त्यो कुराहरूलाई चाहिँ म चाहिँ यति बेला त्यो पुरा गर्नलाई सबै तयारीमा पुर्याइरहेको छु र त्यो सिडीमा रेकर्डिङको अवस्थामा त्यसलाई चाहिँ तयारी गर्दैछु। र त्यो चाहिँ यो लकडाउनको अवस्था सिद्धिनसाथ त्यो रेकर्डिङको अवस्था पुगेको छ। तर त्यो तयारीमा करिब करिब पुरा भएको छ। म त्यो अर्को सिडी तयार गर्दैछु, त्यसमा निकाल्नु कोसिस गर्छु। सबै कलाकार साथीहरूलाई, यो सिर्जनामा लाग्ने सबै साथीहरूलाई, ती सबै कलाकारहरू, देशभरिका कलाकारहरू जो जो तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, पहिलो कुरा आफ्नो स्वास्थ्यको निम्ति ख्याल गरिदिनुहोस्। आफ्नो स्वास्थ्य राम्रो बनाउनको निम्ति लकडाउनको जुन नियम छ त्यसमा बसिदिनुहोस् र त्यसले तपाईँको शरीरलाई राम्रो पुर्याउने के के आवश्यक कुराहरू छ त्यो पुरा गरिदिनुहोस्। त्यसले तपाईँको घर परिवारलाई पनि राम्रो गर्नेछ र तपाईँको छिमेकीहरूलाई पनि राम्रो गर्नेछ। तपाईँको छिमेकी, गाउँ बस्ती, टोल सबै समाजहरूलाई त्यसले राम्रो गर्नेछ। हामी आफैबाट पनि त्यो सुरुवात गर्नुपर्छ। हामीले लकडाउनलाई चाहिँ एकदम पूर्ण पालना गर्नुपर्छ। त्यसैले तपाईँहरू जहाँ जे जस्तो अवस्थामा छ तपाईँको लकडाउनलाई पालना गरिदिनुहोस् र त्यो बेलामा तपाईँहरूको आफ्नो सृजनामा तपाईँ जुन जुन कुराहरूमा तपाईँ सृजनामा लाग्नुभएको छ त्यो कुराहरूलाई अहिले यो समय प्राप्त छ, यो समयलाई सदुपयोग गरिदिनुहोस्। र तपाईँको सङ्गीतमा छ भने सङ्गीतमा, गीतमा छ भने गीतमा, अथवा लेखनमा छ भने लेखनमा तपाईँ के लेख्नु चाहनुहुन्छ, उपन्यास, कथा, गीत, सङ्गीत, कला, जेमा, मूर्तिमा, जे जेमा तपाईँहरू सक्रिय हुनुहुन्छ त्यसलाई यति बेला तपाईँहरूले यो समयलाई सदुपयोग गरेर यो लकडाउन खोलिसकेपछि त्यसलाई बाहिर ल्याउनुलाई तपाईँलाई धेरै महत्त्वपूर्ण यो समय हो जस्तो लाग्छ। त्यसमा लागिदिनुहोस् र त्यो कुराहरूमा हामीले केही कुराहरू गर्नु छ भनेदेखि त्यसमा पनि हामीलाई पनि संलग्न गराउनुहोस्। एकाडेमी त्यसको निम्ति तपाईँहरूको सँगसँगै छ भन्ने म भन्न चाहन्छु।
नमस्ते। यो कोरोना भाइरसको महामारी र यो लकडाउन भरि चाहिँ म विशेष गरी घरैमा बसेको छु, यसो अध्ययनहरू गर्छु र मैले वास्तवमा विश्वभरिको यो महामारीबाट कसरी जोगिन सकिन्छ र सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरोले म आफू पनि र परिवारका सम्पूर्ण सदस्यहरू घरैमा बसिरहेका छौँ, घरबाट बाहिर निक्लेका पनि छैनौँ र हामीलाई चाहिने आवश्यक सामानहरू चाहिँ छोराछोरीहरूले पुर्ताल गर्ने गरेको छ। र मलाई अहिले के लाग्छ भनेदेखि यो बाहिर फेर यताउति हिँड्न नपाउँदा र कतिपय कुरोहरू बुझ्न नपाउँदाखेरि कता कता त्यस कारण विशेष गरी हेर्ने कि त रेडियो सुन्ने कि त टिभी हेर्ने, यिनै कुराहरू विशेष गरी छन् र धेरै कुराहरू सुनिन्छ। र वर्तमान यो उसलाई हेर्दा नेपाली जनताहरूले जुन भोगिरहेको दुःख कष्टहरू र जनताहरूले भोगिरहेका दुःख कष्टहरू कसरी समस्या समाधान हुन्छन् र यो वर्तमान सरकारबाट यस समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने उसमा सोचिरहेको छु। र म एउटा कुरो के भन्छु भनेदेखि आउने दिनहरूमा हाम्रा नेपाल जस्तो एउटा विशुद्ध प्राकृतिक सुन्दरताले भरिएको देशलाई हामी सबैले यसको संरक्षण र यसको प्रगति र को लागि निरन्तरता सोच्नुपर्छ र साथै आम जनताहरू, आम बुद्धिजीवीहरू र यहाँका महिला सज्जन वृन्दहरू सबैले यस देशको बारेमा सोच्नुपर्छ र हामी जनताहरू एकजुट भएर कोरोनासँग लड्ने र आउँदा दिनहरूमा नेपाली जनताको आर्थिक उन्नति र प्रगतिको लागि म सबैसँग अनुरोध गर्दछु। र हामीले अहिले जुन ढङ्गले हाम्रो बितिरहेको छ र हामी अन्य देश हेरिकन निकै उसमा छौँ भनौँ, र जसरी अन्य मुलुकहरूमा जुन त्रासहरू फैलिएको छ त्यो हेरिकन हामी अहिले स्वच्छ र सुन्दर र हिमाल पहाड तराई लगायतका सम्पूर्ण जनताहरू र बुद्धको देश, पशुपतिको देश र यो देशलाई अगाडि बढाउनको लागि सम्पूर्ण नेताहरू, कार्यकर्ताहरू सबैमा सद्बुद्धिहरू पलाओस् र जनताको भलो कसरी गर्न सकिन्छ भन्ने सोच बनोस्।
स्वार्थभन्दा माथि उठोस्।
केही रचनाहरू, सृजनाहरू, केही लेखहरू लेख्ने, केही गीतहरू तयार गर्ने, कविताहरू, त्यस्तै कहिलेकाहीँ सङ्गीतहरू निर्माण गर्ने काम हुने गर्छ। त्यसपछि खानासाना खाएपछि दिउँसो विभिन्न सञ्चार माध्यमहरूमा कुराकानी हुन्छ। विश्वभरिका साथीहरूले कहिले अब सामाजिक सञ्जाल मार्फत कुरा गर्न चाहनुहुन्छ, कहिले त्यस्ता कुराहरू हुन्छन्, कहिले आफैले पनि रचना गरेका, सृजना गरेका कुराहरूलाई हामीले विभिन्न माध्यमहरूबाट जनसमक्ष पुर्याउने काम गरेको छु र नयाँ नयाँ गीतहरू रचना भएका छन्। केही पुराना गीतहरूलाई सान्दर्भिक गरेर समय सापेक्ष बनाएर पनि विभिन्न माध्यमहरूमा अपलोड गर्ने र जनसमक्ष पुर्याउने काम पनि भएको छ। यसरी कहिले कस्तो कहिले कस्तो अवस्थाबाट दिनहरू गुज्रिरहेका छन्। कहिले विभिन्न सञ्चार माध्यमहरूमा आफ्ना कुराहरू राख्दा अब 2-4 घन्टा त्यो समय बित्ने गर्छ। यसरी बिहानदेखि बेलुकासम्मको समय लगभग व्यस्त समय बनेको छ लकडाउनको पिरियडमा पनि। र यो लकडाउनको पिरियड वास्तवमा हामी सबैको लागि एउटा अनौठो पिरियड बनेको छ। यस्तो खालको अवस्थाबाट सायद कोही पनि नेपाली गुज्रेको मलाई लाग्दैन, गुज्रेको थियो भन्ने लाग्दैन। हामी पनि त्यही अवस्थाबाट गुज्रिरहेका छौँ। यो अनपेक्षित प्रकारको, कहिले पनि अब यो यस्तो आउला भनेर नसोचेको अवस्था हो। र लकडाउनको विषयमा बिचमा लकडाउनको समयमा के गर्दा उपयुक्त हुन्छ भनेर कसैले पनि पूर्वनिर्धारित कार्यक्रम बनाएको जस्तो मलाई लाग्दैन। अकस्मात लकडाउन भयो, अब त्यस बिचमा के हुने हो, कसो हुने हो, त्यसको चाहिँ रूप कहिलेसम्म जाने हो, त्यो पनि अनिश्चित थियो, अझै पनि अनिश्चित छ। यो लकडाउनको समय कहिलेसम्म लम्बिने हो भन्ने कुरा हामी कसैलाई पनि निश्चित छैन, यकिन छैन। त्यसैले जे होस्, यो समय विविध खालका गतिविधिहरू गरेर बितिरहेको छ। र मलाई लाग्छ लकडाउनले रचना सृजना गर्नको लागि समय प्रशस्त दिएको छ, तर समय मात्रै सम्पूर्ण कुरा होइन रहेछ। मानिसहरूको मनभित्र खेल्ने विभिन्न खालका चित्रहरू, उसको मनोदशा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मानिसको मनोदशा कुन रूपमा छ, कुन प्रकृतिको छ, कुन प्रभावमा उसको मनोदशाले काम गरिरहेछ, कसरी विकसित भइरहेका छन्, उसका मनभित्रका तस्बिरहरू कसरी खेलिरहेका छन्, त्यसले उसले कस्तो प्रकारको अब सिर्जना गर्छ लकडाउनको बिचमा भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यसैले यो समयको बावजुद मान्छेलाई रचना सृजना गर्नको लागि अब तदनुरूपको परिवेश, परिदृश्यहरू, त्यस प्रकारका भौतिक सांसारिक परिदृश्यहरू बाहिरका जगतभित्र चलिरहने खेल्ने विभिन्न खालका अब वास्तविक चित्रहरूको पनि आवश्यकता पर्दो रहेछ। अहिले हामी एउटा कोही कोठाभित्र छौँ, घरभित्र छौँ, कहीँ केही देख्न पाइएकै छैन। देखिहाले पनि सञ्चार माध्यमहरूबाट देख्ने हो। प्रत्यक्ष आँखाले देखेको अनुभूति र अरूले बनाएको तस्बिरबाट देखेको अनुभूतिमा धेरै ठुलो अन्तर पर्छ। प्रत्यक्ष रूपमा हामीले ठाउँ ठाउँमा गएर केही देख्ने अवसर, बुझ्ने अवसर पाएका छैनौँ। तैपनि देश विदेशको समाचारबाट आफ्नो मनभित्र जे जस्तो खालको एउटा चित्र बनेका छन्, तिनै चित्रको आधारमा हामीले रचनाहरू गरिरहेका छौँ, सङ्गीतहरू गरिरहेका छौँ। कतिपय साहित्य सिर्जनाले लकडाउनको समयमा बसिरहेका मानिसहरूलाई एउटा मनोरञ्जनात्मक सामग्रीहरू प्रदान गरेर उनीहरूको मनस्थितिलाई एउटा केही सान्त्वना दिने काम गर्यो होला। अब कतिपय रचना सिर्जनाले मानिसहरूको छिनछिनमा मिनट मिनटमा बोर लागिरहेको मनस्थितिलाई एउटा समृद्ध बनाउनको लागि, उनीहरूको मनस्थितिलाई अब त्यो बोरिङबाट मुक्त गर्नको लागि पनि काम गर्यो होला। कतिपयलाई अब गीत सङ्गीतले आफैलाई भुलाउने पनि ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेलेको मैले अनुभूति गर्छु। र गीत सङ्गीत र साहित्यले यो बेलामा हामी सबैको समयलाई सदुपयोग गर्ने एउटा महत्त्वपूर्ण भूमिका प्रदान गर्यो भन्ने मलाई लाग्छ।
नमस्कार, म गीतकार श्याम तमोट। विश्व अहिले कोरोना भाइरसको महामारीबाट आक्रान्त छ। लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेको अवस्था छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो महामारीबाट बचाउनको निमित्त स्वास्थ्यको क्षेत्रबाट, सुरक्षाको क्षेत्रबाट, सामाजिक कार्यको क्षेत्रबाट, नीति निर्माणको तहबाट जो जो जहाँ जहाँ जसरी जसरी अहोरात्र खटिरहनु भएको छ उहाँहरू सम्पूर्ण नायकहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अरू समुदायहरूलाई पनि यसबाट बच्न, टाढै रहन र समुदायलाई बचाउनको निमित्त अनुरोध पनि गर्दछु। सरकारले हाम्रो देशमा लकडाउन घोषणा गरे पश्चात मैले सरकारको आदेश वा निर्देशन वा आम चिकित्सकहरूको भनाइलाई आफ्नो गीत मार्फत आम समुदायमा पुर्याउनु आफ्नो कर्तव्य ठाने, जिम्मेवारी बोध गरेँ र यस बीचमा मैले 9वटा रचनाहरू, गीतहरू रचना गरेँ र त्यस मार्फत आम समुदायलाई यस कोरोना र यसबाट बच्ने कुराहरूको बारेमा आफ्नो कला मार्फत र सम्प्रेषित गरेँ। र यी गीतहरूमध्ये केही गीतलाई सङ्गीतकार उदय श्रेष्ठले सङ्गीतबद्ध गर्नुभयो र दिवेश श्रेष्ठले गाउनुभयो। त्यसरी नै केही गीतलाई सङ्गीतकार सुरेन्द्र श्रेष्ठले सङ्गीत गर्नुभयो, गाउनुभयो। यी गीतहरूलाई यहाँले सार्थक एकाडेमीको युट्युब च्यानलमा हेर्न सुन्न सक्नुहुन्छ, सुरेन्द्र श्रेष्ठको युट्युब च्यानलमा हेर्न सुन्न सक्नुहुन्छ। केही गीतहरू छन् जसलाई अशोक लोहरुङ राईले सङ्गीतबद्ध गर्दै हुनुहुन्छ र यो पनि चाँडै यहाँहरू समक्ष प्रस्तुत हुनेछ। म फेरि पनि दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ती नायकहरू, सहयोगको निमित्त जुटेका नायकहरूप्रति सम्मान व्यक्त गर्दै यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु कि अहिले विश्वमा यो कोरोना सङ्क्रमणलाई अझै फैलिनबाट रोक्न हामीले स्टे होम स्टे सेफ जुन कुरा छ यसलाई पालन गरौँ, दूरीलाई, सामाजिक दूरीलाई, व्यक्तिगत दूरीलाई कायम राखौँ, बचौँ र बचाउँ भन्ने अनुरोध गर्न चाहन्छु। विश्वभरिका मानव सारा गाइरहेछन् एउटै गाना, विश्वभरिका मानव सारा गाइरहेछन् एउटै गाना, stay home and stay safe, bye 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 corona. काला हुन् वा गोरा हुन्, ठुला देश वा साना, गाइरहेछन् एउटै गाना, stay home and stay safe, bye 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 corona. एउटा मात्र सहर हैन, एउटा मात्र देश हैन, कुनै एउटा जाति होइन, एउटा मात्र भेष हैन, बढ्दो महामारी हटाउन पोखिरहेछन् एउटै चाहना, stay home and stay safe, bye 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 corona. धरतीको यो सुन्दर रूप सबै मिली जोगाउनु पर्छ, मानवको यो अमूल्य जीवन सबै मिली बचाउनु पर्छ, मनमा राखी मङ्गल भावना सँगै गाउँ विजय गाना, stay home and stay safe, bye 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 corona. विश्वभरिका मानव सारा गाइरहेछन् एउटै गाना, stay home and stay safe, bye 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 corona.
नमस्कार। आजको यस कार्यक्रमबाट हामी लकडाउनमा बसिरहेका सङ्गीतकर्मीहरू आफ्नो समयहरूलाई कसरी हामीले व्यतीत गर्यौँ भन्ने बारेमा सर्वप्रथम त हामीले स्वास्थ्य मन्त्रालयले जुन नियम पालना गर्नको लागि हामीलाई आह्वान गर्यो त्यो अनुसार हामी लकडाउनमा कोठामा हामी सुरक्षित भएर बस्यौँ र त्यस अवधिमा हामीले सङ्गीत सिर्जनामा पनि केही कामहरू गऱ्यौँ। फोनमा साथीहरूसँग कुराकानी गरेर साथीहरूलाई सङ्गीत सिर्जनामा लाग्नको लागि पनि उत्साहित गऱ्यौँ, प्रोत्साहित गऱ्यौँ। मैले पनि दुईवटा गीत, सङ्गीतबद्ध गीतहरू तयार गरेँ र त्यसलाई अब निकट भविष्यमै म्युजिक भिडियो बनाएर निकाल्नको लागि तयारीमा छु। र त्यसबाहेक चाहिँ विभिन्न सङ्घ संस्थाहरूले स्वयंसेवी भएर काम गर्नको लागि मलाई निम्तो दिएको थियो, तर मैले आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि म त्यस्तो कार्यमा जुट्न सकिनँ र खास गरिकन फोनबाट गर्न सकिने, मेसेन्जरबाट, इन्टरनेटबाट गर्न सकिने कामहरू चाहिँ मैले केही कामहरू गरेँ। ताप्लेजुङबाट काठमाडौँमा आएर बस्ने हामी सम्पूर्ण ताप्लेजुङवासीहरूले ताप्लेजुङ सरोकार केन्द्र संस्था स्थापना गरेको छौँ। त्यही ताप्लेजुङ सरोकार केन्द्रले व्यवस्थापन गरेको एउटा कार्यक्रम ताप्लेजुङबाट काठमाडौँमा आउने विद्यार्थीहरू, मजदुरहरू, जागिरीहरू जे जस्तो अवस्थामा छन् उहाँहरूलाई ताप्लेजुङ फर्काउनको लागि 700को सङ्ख्यामा हामी सबैजना एकजुट भएर उहाँहरूलाई बसको व्यवस्था गरेर हामीले ताप्लेजुङमा फर्काउने कामहरू गऱ्यौँ। र केही समय अगाडि ताप्लेजुङमा ठुलो आगो लागि भएको थियो। त्यो आगो लागीबाट जुन घरहरूमा क्षति पुग्यो, जुन घरमा अहिले क्षति पुगिरहेको छ, त्यस घर परिवार सङ्ख्यालाई सहयोग पुर्याउनको लागि अहिले हामी राहत सङ्कलनको लागि जुटिरहेका छौँ। उहाँहरूलाई चाँडोभन्दा चाँडो हामीले सहयोग पुर्याउनको लागि हाम्रो अभियानहरू अगाडि बढिरहेको छ। र मुख्य गरेर त हामीले साथीभाइहरूमा एकअर्कामा सम्पर्कमा रहेर गीतहरू तयारी गरेको बारेमा र सङ्गीतहरू तयारी गरेको बारेमा हामीले कसले के कति गर्यो भन्ने बारेमा यही टेलिफोन कुराकानीहरूबाट हामीले आफ्नो समयहरूलाई चाहिँ बिताइरहेको छौँ। म यो कोरोना भाइरसबाट सबैजना सुरक्षित रहनुहोस् भन्ने हार्दिक यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र हामी सबै स्वस्थ रहौँ र हामी घरैमा सुरक्षित भएर आफूलाई जोगाएर राखौँ भन्ने कामना गर्दछु।
यो अहिलेको लकडाउनमा हामी कलाकारहरूले केही समय सुत्ने, खाने, उठ्ने, बनाउने, फेरि खाने, फेरि सुत्ने, केही समय सायद सबैको यस्तै मात्रै रह्यो होला र केही समय पछाडि हामी कलाकारहरूले यसरी बस्नुहुन्न भन्ने मान्यताले मैले यो समयमा कोरोना सम्बन्धी र अहिलेको लकडाउन सम्बन्धी, अहिलेको महामारी सम्बन्धीलाई लिएर जम्मा चारवटा गीतहरू बनाएर युट्युबहरूमा राखेको छु। यसमा दुईटा गीत आदरणीय श्याम तमोटले लेख्नु भएको छ। उहाँको गीतहरूलाई मैले एरेन्ज गरेर दुईटा गीत दिवस श्रेष्ठले गाउनुभएको छ र त्यस्तै गरेर अर्को दुईटा गीत बालगीत छ। डाक्टर प्राज्ञ देवी नेपालले लेख्नु भएको छ बालगीतलाई। अनुज्ञा नेपाल र प्रविज्ञा नेपालले एउटा गीत गाउनुभएको छ र त्यस्तै गरेर अर्को एउटा बालगीत 3 वर्षको बालिका ओजस्वी श्रेष्ठ र उहाँको बुवा सुरेन्द्र श्रेष्ठले गाउनुभएको छ। यसो गरेर चारवटा गीत जम्मा यो समयमा हामीले तयार गरेका छौँ। र पहिलो गीत तिमी अलि परै बस, जुन हामीले लकडाउनको केही समय पछाडि नै यसलाई बाहिर निकालेका थियौँ। यो चाहिँ आदरणीय श्याम तमोटले लेख्नु भएको छ। यसलाई दिवस श्रेष्ठले स्वर दिनुभएको छ।
उनीहरू खटिरहेछन् हाम्रै खुसीका लागि। उनीहरू खटिरहेछन् हाम्रै खुसीका लागि। उनीहरू डटिरहेछन् हाम्रै जितका लागि। उनीहरू डटिरहेछन् हाम्रै जितका लागि। सम्मानमा उनीहरूको तिमी अलि परै बस। सम्मानमा उनीहरूको तिमी अलि परै बस। तिमी अलि परै बस, केही दिन घरै बस। म अलि वरै बस्छु, केही दिन घरै बस्छु। भलाइको लागि नै हो तिमी अलि परै बस। भलाइको लागि नै हो तिमी अलि परै बस।
दर्शकवृन्द, हाम्रा साना साना प्रयासहरूले, सचेतना र पूर्व सावधानीहरूले जीवन रक्षाका निम्ति, मानव जीवनको अस्तित्वका निम्ति महत्त्वपूर्ण योगदान बन्न सक्दछ। आफू पनि सचेत रहौँ र अरूलाई पनि सचेत बनाऊँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाका फरक अनुभवहरूसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।